गुल्मी बिरबास हत्याकाण्ड घटनाका 5 जना प्रतिवादी जेल चलान भएका छन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार। खबरै खबरको यो विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म भुवन भूषाल। हामीले यो घटनाको सम्बन्धमा धेरै समय अघिदेखि फलोअप गरिराखेका छौँ। आज फेरि यसको नयाँ तथ्य तपाईको माझमा सार्वजनिक गर्दैछौँ। यातायात व्यवसायी 32 वर्षीय मोहन प्रसाद चुदालीको हत्यामा संलग्न भएको आरोपमा 5 जना पुर्पक्षका लागि जेल चलान भएका छन्। गुल्मी दरबार गाउँपालिका 4 बिरबासका चुदाली फागुन 9 गते मृत अवस्थामा फेला परेका थिए। परिवारको किटानी जाहेरीका आधारमा प्रहरीले अनुसन्धान थालेको थियो। हत्यामा संलग्न भएको आरोपमा गुल्मी दरबार गाउँपालिका 4 का 50 वर्षीय विष्णुप्रसाद कण्डेल, 48 वर्षीय इन्द्रबहादुर डम्बरपाल, 42 वर्षीय ज्ञानु कुमारी डम्बरपाल, 37 वर्षीय लक्ष्मण डम्बरपाल, 35 वर्षीय कमला डम्बरपाल र 28 वर्षीय सागर सोमैलाई प्रहरीले अदालत पेश गरेको थियो। जिल्ला अदालत गुल्मीका श्रेष्ठदार कृष्ण शरण लामिछानेले आज पाँचैजनालाई पुर्पक्षका लागि जेल चलान गरेको खबर प्राप्त भएको छ। खासमा के हो त बिरबास काण्ड, एकचोटि फेरि जानौं। मोहन प्रसाद चुदाली फागुन 8 गते स्थानीय विष्णु कण्डेलसँग होटलमा सँगै बसे। त्योभन्दा अघि दुवैजनाको राम्रो सम्बन्ध पनि थिएन। चुदालीले त्यो राति नै अबेरसम्म श्रीमती सरस्वतीलाई फोनमा सँगै बसेका कण्डेललाई सँगै लिएर घर आउने बताएका थिए। श्रीमती निदाइन्, मोहन घर फर्केनन्। अर्को दिन मृत भेटिए। विभिन्न शङ्का र उपशङ्काका बीच परिवारले कण्डेलसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू विरुद्ध फागुन 10 गते जिल्ला प्रहरी कार्यालय गुल्मीमा किटानी जाहेरी दिए। सबको पोस्टमार्टम गरेर परिवारले दाह संस्कार समेत गरे। प्रहरीले पक्राउ गरेकासँग अनुसन्धान गर्दै गएपछि थप 3 जना पनि पक्राउ परे। अन्त्यमा प्रहरीले 5 जनालाई आवश्यक अनुसन्धान गरेर जिल्ला अदालत गुल्मीमा पेश गरेको थियो। यो घटनासँग जोडिएका होटल सञ्चालकका श्रीमान श्रीमती, राति सोही बाटो भएर गाडी लिएर आउने अर्का एकजना सवारी चालक लगायत पुर्पक्षका लागि जेल चलान भएका छन्। हेरौँ अब के हुन्छ। हामी यसको थप फलोअपका साथमा आइरहनेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। तपाईँको मनमा के लाग्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अहिलेलाई भने यति नै आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्ते।